मेडिकल व्यवसायी दुर्गा प्रसाईंले आज आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दैछन्। काठमाडौँको एक होटलमा पत्रकार सम्मेलन गरेर उनले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न लागेका हुन्। यसैबीच उनले सरकारले वार्ताका लागि देखाएको तयारीको स्वागत गरेका छन्। सामाजिक सञ्जालमा ओली सरकारले कहिल्यै देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको उनले बताएका हुन्। उनले जनताको आवाज सुन्ने सरकारको यो कदम सकारात्मक भएको टिप्पणी उनको छ। वार्ताको औपचारिक मात्र होइन, राष्ट्र र नागरिकको हितमा ठोस र परिणाममुखी हुनुपर्ने उनको भनाइ छ। यसअघि सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका क्रमहरू सार्वजनिक भइरहेको विषयमा गम्भीर ध्यान आकर्षण भएको भन्दै गृह मन्त्रालयले वार्ता र संवादबाट समाधान खोज्न आग्रह गरेको थियो। मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै जायज माग, चासो एवं सरकारलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको बताएको हो। दुर्गा प्रसाईले गर्न लागेको पत्रकार सम्मेलनबारे।